हेलो नमस्ते, तपाईँलाई अर्को भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छौँ। आज हामी छौँ चन्द्रम सुरुङको अगाडिपट्टि। तपाईँले देख्न सक्नुहुन्छ यो डुअल चन्द्रम सुरुङ, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ फास्ट ट्र्याककै दोस्रो लामो सुरुङ मध्येको एउटा सुरुङ रहेको छ। यसको लम्बाइ रहेको छ 2250 मिटर। अनि साँच्चै नै यो अहिले तपाईँले देखिरहनु भएको जुन भाग छ, हामी चाहिँ यो इन्ट्रान्स भन्ने भागमा रहेका छौँ। तपाईँलाई हामी यहाँको अवस्था देखाउँदैछौँ। यस चन्द्रम सुरुङमार्गको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ हामी तपाईँलाई बताउन चाहन्छौँ, यो महाभारत श्रृङ्खलाको पर्वत अन्तर्गत एकदमै भिरालो भिरमा चाहिँ यो बन्दैछ। यो अति नै भिरालो उसमा बन्दै गरेको यो चन्द्रम सुरुङ मार्ग देखिरहनु भएको छ। यसको लम्बाइ 2250 मिटर लामो छ भनेदेखि यसलाई चाहिँ मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका वडा नम्बर 8 मा पनि पर्दछ भनेर हामी भन्दछौँ। आज यसको बारेमा केही तथ्य, केही जानकारीहरू लिएर हामी तपाईँको माझमा उपस्थित भइसकेका छौँ। यहाँबाट हामी तपाईँलाई आज पूर्ण रूपमा चन्द्रम सुरुङ हुँदै हामी यहाँको विभिन्न प्याकेजको बारेमा पनि तपाईँलाई जानकारी दिनेछौँ। यो प्याकेज नम्बर 10 अन्तर्गत पर्दछ भने यो चन्द्रम सुरुङ चाहिँ अहिलेको आधुनिक सम्पूर्ण औजारको रूपमा चाहिँ यहाँ प्रयोग गरिँदैछ, जसलाई हामी टनेल मेसिनको रूपमा पनि हामी देख्न सक्दछौँ, त्यहाँ प्रयोग भइरहेको छ। यो चाहिँ ब्लास्ट मेथड र बोरिङ मेथडबाट चाहिँ कामहरू यहाँ भइरहेको छ। हामी तपाईँलाई यहाँ देखाउन आइरहेका छौँ। अनि साथसाथै यो टनेल चाहिँ एकदमै आधुनिक टनेलको रूपमा रहनेछ। यसमा डुअल टनेल रहनेछ, एउटा प्रवेशद्वार र एउटा चाहिँ निस्कनको लागि बनाइनेछ भने यो टनेलले चाहिँ फास्ट ट्र्याकको लागि एकदमै सिधा रूपमा चाहिँ धेरै होइन एकदमै लामो बाटोलाई चाहिँ छोटो रूपमा कभर गर्न पनि मद्दत गर्नेछ। यसको बारेमा हामी देखाउँदै अगाडि बढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तल पूर्ण रूपमा काम भइरहेको छ, त्यही काम देखाउँदै हामी अगाडि बढ्दैछौँ। अनि साथसाथै यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भन्ने हामी आशाका साथ अब हामी तपाईँलाई यहाँबाट विविध ठाउँमा के कस्तो उपलब्धि छ देखाउँदै अगाडि बढ्नेछौँ। हामी यो लट्टरमेश्वर जाने बाटोबाट हामी तलतिर ओर्लिरहेका छौँ। त्यहीँबाट चाहिँ हामी तपाईँलाई आज चन्द्रम सुरुङको बारेमा र प्याकेज नम्बर 10 को बारेमा देखाउँदै अगाडि बढ्नेछौँ। यो ठाउँबाट हामी तपाईँलाई देखाउँदै गर्दाखेरि यहाँनिर चाहिँ महादेवटार सुरुङ मार्ग पनि रहेको छ, जुन यो फास्ट ट्र्याककै सबैभन्दा लामो सुरुङ मध्येमा पर्दछ भने यहाँबाट हामी राइट गयौँ भने यो महादेवटार सुरुङ मार्गमा पर्दछ, जुन हामीलाई जाने अनुमति छैन। तर हामी यो जुन सर्भिस लेनको प्रयोग गरेर हामी चाहिँ यो चन्द्रम सुरुङदेखि ल्याएर हामी प्याकेज नम्बर 10लाई कभर गर्दै अगाडि बढ्नेछौँ। र एकदमै जोखिमहरूलाई पनि सहज तरिकाले अगाडि बढाउन यहाँ एकदमै सेफ्टीलाई चाहिँ धेरै ध्यान दिएको छ। सेफ्टी बिना यहाँ कामदारहरूलाई कामै गर्न दिइँदैन, त्यही अनुरूप पनि काम भइरहेको चाहिँ हामी देख्न सक्दछौँ। भित्र जोडतोडका साथ बोरिङ मेसिन र ब्लास्ट मेथडबाट एकदमै आधुनिक पाराले काम भइरहेको चाहिँ हामीले महसुस गर्न पाएका छौँ र जानकारी पनि पाएका छौँ। त्यही अनुरूप चाहिँ यहाँभित्र काम भइरहेको छ र यहाँ अगाडिपट्टि देख्न सक्नुहुन्छ, यहाँ ठुला ठुला मेसिनहरू राखेर चाहिँ कामहरू भइरहेको छ। हामी देखाउँदै अगाडि बढ्नेछौँ। यहाँ अगाडिपट्टि एक्जाभेटर छ भने यहाँ ट्रक पनि बसिरहेको छ। हामी अगाडि बढ्नेछौँ। अनि यहाँ ठुल्ठुलो मेसिनहरू छ, यो जुन चाहिँ यही टनेलको लागि चाहिँ प्रयोग गरिनेछ। अनि हामी तपाईँलाई फेरि पनि जानकारी गराउन चाहन्छौँ, जुन यो यहाँ काम भइरहेको छ यो चाहिँ चाइनिज कम्पनी क्रेक कोभेक भन्ने कम्पनीले चाहिँ यहाँ काम गरिरहेको छ। अनि त्यही कम्पनी अनुसार यहाँ तपाईँले यो इन्जेक्सनहरू राखेको देख्न सक्नुहुन्छ, जहाँ चाहिँ मसलाहरू बनाउने काम, सिमेन्टहरू बनाउने काम गर्दछ भने यो छेउको ठाउँमा चाहिँ जुन लोडलाई चाहिँ काउन्ट गर्ने काम गरिन्छ, किनकि सबै कुराहरू चाहिँ काउन्ट गरेर हाल्नुपर्ने हुँदा सबै कुराहरू देख्न सक्नुहुन्छ। यहाँ सिमेन्टहरूको लागि भनेर यो गिटीहरू मसलाहरू हाल्ने ठाउँ हो। अनि यसै गरी यहाँ देख्न सक्नुहुन्छ ठुला ठुला तपाईँले ट्रिपरहरू देख्न सक्नुहुन्छ, टिबिएम मेसिनहरू देख्न सक्नुहुन्छ। यसैलाई देखाउँदै देखाउँदै चाहिँ हामी अगाडि बढ्दै जानेछौँ। हामी अहिले छौँ मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका वडा नम्बर 8बाट हामी तपाईँलाई यो देखाउँदै अगाडि बढिरहेका छौँ। यता छ एक्जाभेटर, तपाईँले देख्नुहुन्छ यहाँ ठुलो यो चाहिँ काम गर्ने ठाउँ हो। यो पानी पऱ्यो भने पनि त्यहाँभित्र कामहरू भइरहेको हुन्छ। अनि यही कुराहरू चाहिँ देखाउँदै जान्छौँ। यहाँ ठुल्ठुलो मेसिनहरू रहेका छन्, इक्विपमेन्टहरू रहेका छन् भने यतापट्टिको साइडमा रहेको छ यो चाहिँ मानिसहरू यहाँका कामदारहरूलाई बस्नको लागि भनेर बनाइएको ठाउँ हो, जसलाई हामी क्याम्प भन्ने गर्दछौँ। अनि साथसाथै अगाडिपट्टि देख्न सक्नुहुन्छ यहाँ एक्जाभेटरहरू, टन्नै इक्विपमेन्टहरू यहाँ राखिएको छ। यहाँ प्रयोग हुने जति पनि इक्विपमेन्टहरू छन् सम्पूर्ण कुराहरू चाहिँ यहाँ राखिएको छ, जुन चाहिँ हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्दै जानेछौँ। अनि अलिकति पारिपट्टि पनि तपाईँलाई त्यहाँ क्याम्प जस्तो देख्नुभएको छ भने यो चाहिँ जति पनि यहाँनिर चाइनिज इन्जिनियरहरू, चाइनिज त्यहाँनिर चाहिँ भनौँ न कन्सल्टेन्टहरू रहनुभएको छ, जति पनि इन्जिनियरहरू रहनुभएको छ, उहाँहरूको लागि बस्नको लागि बनाइएको एउटा क्याम्प रहेको छ। जब यो काम समापन हुन्छ उहाँहरूको क्याम्प अटोमेटिकली यहाँबाट उठ्छ। अनि त्यो दिन चाहिँ यहाँ जति पनि इन्फ्रास्ट्रक्चरहरू बनाइएको छ त्यो सम्पूर्ण कुराहरू चाहिँ यहीँको लोकल मान्छेहरूलाई चाहिँ हस्तान्तरण गरेर पनि उहाँहरू जानुहुन्छ। किनभने विविध ठाउँमा यस्तै भएको चाहिँ हामीले देखेका छौँ। तसर्थ हामीले त्यही अनुरूप पनि तपाईँलाई बताएका हौँ। सम्भवतः त्यही नै हुन्छ होला भनेर यहाँ देख्न सक्नुहुन्छ है। एउटा भित्र पुरै गाउँ नै छ यहाँनिर।
त्यहाँनिर चाहिँ सम्पूर्ण एकदमै भनौँ न भिआइपी पाराको चाहिँ घरहरू रहेको छ, जसलाई चाहिँ हामी देख्न सक्छौँ, बाहिरबाट महसुस पनि गर्न सक्छौँ। अनि साथसाथै त्यहाँभित्र एउटा अनुशासन होइन, त्यो सम्पूर्ण कुराहरू चाहिँ रहेको छ, आचरणदेखि लिएर हरेक कुराहरू चाहिँ त्यहाँभित्र रहने गर्दछ। यसैलाई देखाउँदै देखाउँदै हामी अगाडि बढ्दछौँ। अब तपाईँलाई जानकारी गरौँ, जहाँ जहाँ हामी हिँडिरहेका छौँ त्यो रहेको छ मकवानपुर जिल्ला। अनि जुन तपाईँले पारिपट्टिको डाँडाहरू देखिरहनु भएको छ त्यो रहेको छ ललितपुर जिल्ला। अनि ललितपुर जिल्ला र मकवानपुर जिल्लाको हामी अहिले यो छेउमा हामी हिँडिरहेका छौँ भने यहाँ देख्न सक्नुहुन्छ छेउपट्टि चिपडुङ्गाहरू रहेका छन्। यो चाहिँ यहीँ प्रयोग गर्नको लागि राखिएको हो भने हामी यही देखाउँदै देखाउँदै हामी अगाडि बढ्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो सर्भिस लेन अफरोडै भए पनि हिँड्न चाहिँ सहजै छ। अनि काहीँ काहीँ चाहिँ पानीहरू जमेको छ, ती ठाउँहरूमा हिँड्न अलिकति डर हुन्छ, तर पनि केही फरक पर्दैन। यहाँनिर एकदम सहजताका साथ हामी हिँड्न सकिरहेका छौँ। यहाँबाट हामी उतापट्टि गएर तपाईँहरूलाई चन्द्रम सुरुङको उतापट्टिको भागमा के कस्तो कामहरू हुँदैछ हामी त्यो देखाउने कोसिस पनि गर्नेछौँ। अनि साथसाथै हामी आज प्याकेज नम्बर 10मा है के कस्तो भइरहेको छ भनेर देखाउने कोसिस गर्नेछौँ। तपाईँलाई अनुरोध गर्न चाहन्छौँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि साथसाथै उतापट्टि प्याकेज नम्बर 10मा के कस्तो प्रगति भएको छ, त्यहाँनिर मानिसहरूले कसरी कामहरू गरिरहेका छन् भनेर पनि हामी देखाउने कोसिस चाहिँ गर्दै अगाडि बढ्नेछौँ। अनि भिडियोलाई हामी सकेसम्म नकटाइकन देखाउने कोसिसहरू गर्नेछौँ, ताकि सर्भिस लेन अनि यहाँको मनोरम दृश्यहरू साथसाथै भइरहेको कामको प्रगति कति के कस्तो हुँदैछ भनेर देखाउँदै जाने क्रममा तपाईँहरूले मनोरञ्जन लिन सक्नुहुन्छ। पारी देख्न सक्नुहुन्छ त्यो ललितपुर जिल्ला जहाँ एकदमै डाँडा रहेको छ अनि यतापट्टि हामी हिँडिरहेका छौँ। अनि छेउछेउमा कालो माटोको ठाउँमा रातो माटोहरू छ अनि सेतो माटो पनि छन्। ती माटोहरूमा बर्खामा चाहिँ एकदमै गाह्रो हुन्छ भने अहिलेको लागि चाहिँ एकदमै सहज छ। अनि यहाँ कति ठाउँमा चाहिँ पानीहरू हाल्ने काम पनि यो कम्पनीले चाहिँ गर्दछ, ताकि धुलोहरू नउडोस् र यहाँ लोकल पिपुलहरू हिँड्दा या यहीँका कामदारहरू हिँड्दा पनि सहजै होस् भनेर बेला बेलामा पानीहरू हालिदिने काम पनि यहाँको कम्पनीले चाहिँ गर्ने गर्दछ। अनि हामी यहाँबाट हिँड्दै गर्दा हामीले यहाँको बाटोमा तपाईँलाई देखाइरहेका छौँ, यहाँको अवस्थाहरूलाई के कस्तो छ भनेर पनि देखाउने कोसिस चाहिँ हाम्रो रहिआएको छ। अनि साथसाथै क्रेग कोबी कम्पनीले ठाउँ ठाउँमा चाहिँ सावधानका कुराहरू होइन, सचेतनाका कुराहरू पनि राख्ने कामहरू चाहिँ गरेको छ। किनभने यहाँभन्दा अगाडि चाहिँ अलिकति भिड रहेको छ, जहाँ चाहिँ माथिबाट पहिरोहरू खस्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो पहिरोहरूबाट बच्नको लागि भनेर अलिकति परै नै बोर्डहरू राखेर चाहिँ अलिकति सचेत गराउने काम पनि गरेको छ। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ ठुलो भिड रहेको छ। अनि बर्खामा चाहिँ अलिकति डर पनि छ यो भिडबाट पहिरोहरू झर्ने भएर। अनि यहाँनिर ठुलो भिडहरू देख्न सक्नुहुन्छ। यो ठाउँहरूमा पनि बाटोहरू चाहिँ अहिले यो यहाँको लोकल पिपुल साथसाथै यहाँको सामानहरू ओसार पसार गर्नको लागि भनेर पनि राम्रो बाटो बनाएको छ। In case in future fast ट्र्याकमा त यहाँको लोकल पिपुलहरूले युज गर्न पाउनुहुन्न, तथापि यो रोडहरू चाहिँ प्रयोग गरेर उहाँहरूले हिँड्न पाउनुहुन्छ। यसलाई चाहिँ स्तर उन्नति गरेर पनि प्रयोगमा ल्याउन सकिन्छ। भविष्यको लागि पनि यो रोडहरू प्रयोगमा ल्याउन सकिन्छ। त्यही अनुरूप पनि यसलाई हामीले भनौँ न यसलाई बढाएर अनि यसको चाहिँ प्रयोगमा ल्याउनु पर्ने हुन्छ। अनि यसको स्तर उन्नति पनि गर्नुपर्ने हुन्छ। अलिकति ठाडो ओह्रालो छ, त्यस भएर पनि बाइक चिप्लिरहेको जस्तो फिल भइरहेको छ। तथापि हामी अगाडि बढ्दैछौँ, अगाडि जाने कोसिसहरू हामी गर्दैछौँ र तपाईँलाई यहाँको बारेमा देखाउने कोसिसहरू पनि हामी गर्नेछौँ। अनि अगाडि देख्न सक्नुहुन्छ यहाँनिर क्याम्प रहेको छ। यहाँनिर यहाँ चाहिँ विशेष गरी वर्करहरूको राख्नको लागि भनेर क्याम्प राखिएको छ। अनि यहाँनिर बाख्राहरू यहाँको लोकल पिपुलहरूले सायद पाल्नुभएको होला भने यहाँ चाहिँ वर्करहरू राख्नको लागि विशेष क्याम्प रहेको छ। यो चाहिँ यहाँ जति पनि यो साइडपट्टि जुन हामी जाँदैछौँ त्यो साइडपट्टि काम गर्ने वर्कर हुनुहुन्छ, उहाँहरूको लागि भनेर यो क्याम्पहरू चाहिँ यहाँ बनाइएको छ। किनकि उतापट्टिको साइडको लागि उतैपट्टि क्याम्प छ भने अब यतापट्टिको साइडलाई पनि यसरी चाहिँ क्याम्पहरू बनाएर वर्करहरू राखेर चाहिँ यहाँनिर कामहरू गरिँदैछ। वर्करहरू राखिएन भने र राख्ने ठाउँ भएन भने काम कसरी गर्ने त? त्यही भएर पनि यहाँनिर वर्करहरू राख्ने ठाउँ चाहिँ विशेष गरी बनाइएको हुन्छ भने अनि सामानहरू पनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ यही विशेष गरी यही टनेलको कामको लागि भनेर पनि यहाँनिर ल्याएर राखेको देख्न सक्नुहुन्छ। यहाँनिर ठुल्ठुलो ट्याङ्कीहरू, यहाँभित्रपट्टि चाहिँ त्यो जति पनि फलामका डन्डीहरू छन्, त्यो चाहिने स्ल्याबहरू हुन्छ, जति पनि टनेलभित्र प्रयोग गर्ने त्यो सबै काम चाहिँ यहाँनिर हुने गर्छ। हामी पहिला पहिला यहाँ आउँदाखेरि यो केही पनि बनेको देखेका थिएनौँ। यहाँनिर जस्ट एउटा स्ट्रक्चर उठाइएको थियो भने अहिले यसलाई पूर्ण रूपमा चाहिँ युजमा ल्याइसकेको छ। अनि साथसाथै देख्न सक्नुहुन्छ अब यहाँ इन्जेक्टरहरू राखिन्छ। अनि हेर त्यो मेसिनहरू जसले चाहिँ यहाँनिर मसलाहरू घोल्छ त्यो सबै कुराहरू चाहिँ यहाँ राखेर बनाइनेछ। त्यसलाई चाहिँ हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। त्यहाँ परतिर चाहिँ क्रसर राखिएको छ, जसले गर्दा चाहिँ यहाँको ढुङ्गा माटोलाई छुट्याउने र अनि गिटी बनाउने अनि सानो सानो चिप्स ढुङ्गाहरू बनाउने काम पनि गर्दछ। हामी देखाउँदै देखाउँदै अगाडि जानेछौँ। थोरै हामी बिस्तारो पनि जानुपर्ने हुन्छ, किनकि चिप्लियो भनेदेखि त फेरि तलतिर पुगिन्छ। तथापि है त। हामी बिस्तारै जाने कोसिसका साथ पनि हामी अगाडि बढी नै रहेका छौँ। यहाँको बारेमा देखाउने कोसिस नै गरिरहेका छौँ। भिडियोलाई कस्तो लाग्दैछ तपाईँले अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला। हाम्रो इच्छा तपाईँलाई यहाँको पूर्ण रूपमा जानकारी दिने हो। अफरोड होइन, अफरोड एकदमै कतिजना हुनुहुन्छ बाटोमा हिँडेपछि अफरोड एकदम मन पराउनु हुने। अफरोडमा राइडिङ गर्नको एडभेन्चर छुट्टै मजा हुन्छ। हामी त्यही अनुरूप पनि यहाँको बारेमा देखाउँदै जाँदैछौँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो क्रसरको लागि बनाइएको हो। यहीँ प्रयोग हुने, यही टनेलमा जति पनि सामानहरू आउनेछन् त्यसको लागि प्रयोग गर्ने भनेर यहाँनिर चाहिँ यो बनाइएको छ। यहाँनिर इक्विपमेन्टहरू पनि देख्न सक्नुहुन्छ। यहाँ ठुलो ठुलो यो तपाईँले देख्न सक्नुहुन्छ यो मेसिनहरू, विद्युतीय मेसिनहरू पनि यहाँनिर राखिएको छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ यही हो क्रसर भनेको थिएँ मैले अघि न, यसकै लागि भनेर बनाइएको क्रसर चाहिँ यहाँनिर रहेको छ। अनि अब हामी यहाँनिर आइसकेका छौँ। यहाँनिर अलिकति ओह्रालो छ, ओह्रालो अलि ठाठाडै जस्तो छ। तपाईँलाई हामी देखाउँदै जानेछौँ। गाडी आउँदैछ उताबाट, हामी थोरै रोकेर या कुरेर पनि बस्नुपर्ने हुन्छ कतिपय ठाउँहरूमा। हामी बिस्तारो रोक्दै रोक्दै अगाडि बढ्नेछौँ भने यहाँ देख्न सक्नुहुन्छ धुलो उडिरहेको छ। हामी यसलाई पनि सधैँ अगाडि बढिरहेका छौँ। अलिक ठाडै ओह्रालो छ यो चाहिँ। बर्खामा चाहिँ एकदमै गाह्रो हुन्छ यो बाटो हिँड्नलाई, किनकि बर्खामा एकदमै चिप्लो हुन्छ अनि बर्खामा एकदमै गाह्रो हुन्छ। अहिले चाहिँ धुलो धेरै भए तापनि हामीलाई हिँड्न सहजै भइरहेको छ। हामी देखाउँदै देखाउँदै अगाडि जानेछौँ। अब हामी यस्तो ठाउँमा आइपुगेका छौँ। यहाँनिर चाहिँ इप्पा खोला रहेको छ अनि उताबाट आउने बागमती खोला रहेको छ भने हामी अहिले आइपुगिसकेका छौँ इप्पा बेसीमा। अनि यही इप्पा बेसीको यो छेउमा चाहिँ जुन चन्द्रम सुरुङ रहेको छ त्यसको चाहिँ एउटा भाग चाहिँ यहाँ रहेको छ। यतापट्टि इन्ट्रान्स, उतापट्टि एक्जिट भनेर रहेको छ। हामी त्यही भागहरू देखाउँदै अगाडि बढ्दै जानेछौँ। अब यहाँबाट भन्दा पनि उतापट्टिबाट देखिने भएको भएर हामी सकेसम्म उतापट्टि नै गएर हामी तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। जानकारी रहोस् फेरि पनि यो जुन खोला आइरहेको छ यसलाई हामी इप्पा खोला भन्छौँ र यतापट्टि रहेको छ तपाईँको बागमती खोला। अनि यहाँबाट गयौँ भने चाहिँ हामी चन्द्रम सुरुङको जुन कामहरू भइरहेको ठाउँमा पुग्छौँ भने हामी त्यता जाने छैनौँ, त्यहाँ हामीलाई जाने अनुमति पनि छैन। कतिपय कन्फिडेन्सियल कुराहरू रहेको कारणले गर्दा हामी त्यहाँ जान पनि खोज्दैनौँ। अनि यहाँबाट चाहिँ हामी तलतिर जानेछौँ। यो अझ ठाडो उकालो रहेको छ। एकचोटि हामी यहाँनिर यहाँको बारेमा केही जानकारीहरू दिन आइरहँदाखेरि चाहिँ यहाँनिर बाइक पनि लडेको थियो भने हामीले उठाएर हेल्प गरेर पनि पठाएका थियौँ। यो अलिकति ठाडै ओह्रालो छ। अनि यहाँबाट सायद भिडियोमा त्यति नदेखिए तापनि यो हामी यहाँ लाइभ आइरहँदा चाहिँ यो एकदम ठाडै रहन्छ। अब अगाडि बढ्नेछौँ हामी। यतापट्टि देख्न सक्नुहुन्छ केही कामदारहरू सम्भवतः पारिपट्टि खाजा खाने खाजा घरतिर जाँदै हुनुहुन्छ होला। हामी यसरी चाहिँ यो इप्पा बेसीमा आइसकेका छौँ। बर्खामा यो बाटो हिँड्न सकिँदैन, तैपनि अझै पनि तपाईँले देखिरहनुहुन्छ त्यहाँ खोलाहरू पुरै ऊ आइरहेको छ भने हामी यहाँबाट अगाडि बढ्दैछौँ। यहाँ कामदार यहाँ हुनुहुन्छ, उहाँहरू हाँस्दै अगाडि बढिरहनु भएको छ भने अब यहाँबाट हामी पारिपट्टि गएर चाहिँ तपाईँहरूलाई हामी चन्द्रम सुरुङ के कस्तो छ भनेर पनि देखाउने कोसिस चाहिँ गर्नेछौँ। यतापट्टि रहेको छ बागमती रिभर, यतापट्टि रहेको छ इप्पा खोला। त्यसैको बिचबाट हामी तरेर अगाडि बढ्दै हामी गइरहेका छौँ। प्याकेज नम्बर 10 अन्तर्गत हामी हिँडिरहेका छौँ। चाइनिज कम्पनी क्रेक कोबेकले यो काम गरिरहेको छ भने मेन ठेकदार कम्पनी रहेको छ चाइनिज क्रेक कोबेक र यसको चाहिँ यो आर्मीको मातहतमा रहेर यिनीहरूले 13वटा प्याकेजमा विभिन्न प्याकेज अन्तर्गत कामहरू गरिरहेकोमा यो चाहिँ 10 नम्बरको प्याकेज रहेको छ। त्यसलाई देखाउँदै हामी अगाडि बढिरहेका छौँ भने यो हामी ठाडो उकालो चढिरहेका छौँ। यो चाहिँ हाम्रो सर्भिस लेन हो। यहाँ चाहिँ सामानहरूलाई ओसार पसार गर्नको लागि प्रयोग गरिने यो बाटो रहेको छ भने अनि कतिपय लोकलहरू पनि यो बाटो चाहिँ सहज हुँदाखेरिको अवस्थामा प्रयोग गर्नुहुन्छ। हामी पनि आज यो बाटोलाई प्रयोग गरेर यस ठाउँबाट हामी तपाईँलाई यहाँको बारेमा केही जानकारी दिँदै अगाडि बढिरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिले चन्द्रम सुरुङमा तपाईँले देखिरहनु भएको छ द्रुत गतिमा एकदमै छिटो छिटो रूपमा यहाँ कामहरू भइरहेको छ। अनि नयाँ सरकार, नयाँ परिवेश र विभिन्न तरिकाले सायद प्रेसर पनि होला, तथापि यहाँनिर कामहरू चाहिँ जोडतोडका साथ भइरहेको छ। हामी तपाईँलाई देखाउँदैछौँ। पारिपट्टि देखिरहनु भएको छ पूर्ण रूपमा कामहरू चाहिँ चलिरहेको छ भने यतापट्टि चाहिँ ठुलो एउटा ब्रिज बन्ने छ जुनमा डुअल ब्रिज हुनेछ। त्यो डुअल ब्रिजमा चाहिँ कामहरू लगभग लगभग भइरहेको छ। पहिला हामी आउँदा एउटा सानो स्ल्याब मात्रै उठाइएको थियो भने अहिले चाहिँ पुलको लागि भनेर यहाँनिर चाहिँ स्ल्याबहरू उठाउने कामहरू भइरहेको छ भने यो चाहिँ ठुलो ठुलो पाइलिङहरू राखेर पनि यहाँनिर चाहिँ यो भनौँ न चन्द्रम सुरुङ मार्गमा जोड्ने पुलहरू बन्दैछ। अनि यो जुन बनिरहेको छ अहिले यो चाहिँ क्रेक कोबेक भन्ने कम्पनीले कामहरू गरिरहेको छ। अनि सम्भवतः यो जुन सुरुङ मार्ग रहेको छ यसलाई कम्प्लिट गरिसके पछाडि चाहिँ बल्ल त्यस पछाडि चाहिँ यतापट्टिको कामहरू अगाडि बढ्छ जस्तो मलाई लाग्छ भने हामी जताबाट जाँदैछौँ त्यहाँनिर चाहिँ ठुलो भिर रहेको छ, त्यसको पनि काट्ने कामहरू, त्यो भिरलाई काटेर पन्छाउने कामहरू पनि यहाँनिर भइरहेको छ। हामी देखिरहेका छौँ, तपाईँलाई पनि देखाउँदै अगाडि बढ्नेछौँ। यो भाग जहाँबाट हामी आएका थियौँ, यतापट्टि चन्द्रम सुरुङ जुन तपाईँले दुईवटा नागको प्वाल जस्तो देख्न सक्नुहुन्छ, यहाँनिर कामहरू एकदम जोडतोडका साथ भइरहेको छ भने यो भिर रहेको छ, ठुलो अग्लो भिर।
अनि यही भिरमा चाहिँ यो सुरुङलाई चाहिँ निर्माण गर्ने कामहरू भइरहेको छ। अनि यसैलाई देखाउँदै देखाउँदै हामी अगाडि बढ्दै जानेछौँ भने तपाईँलाई थोरै हामी यहाँ जुम गरेर देखाउने कोसिसहरू गरिरहेका छौँ। यसको बारेमा केही कुराहरू हामी तपाईँलाई बताउँदै पनि गइरहेका छौँ। अनि द्रुत गतिमा काम भइरहेको यो जुन सुरुङ मार्ग रहेको छ, यसलाई देखाउँदै हामी अगाडि बढिरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। अब चाहिँ हामी यहाँबाट बढ्नेछौँ। देख्न सक्नुहुन्छ यहाँनिर धेरै माटोहरू छ। अनि यो माटो चाहिँ माथिबाट जुन यो भिरलाई काट्ने काम भइरहेको छ, अब यसलाई स्लोप पनि बनाउनु पर्ने हुन्छ। अनि यसलाई चाहिँ काट्ने काम भइरहेको छ भने त्यो माथिबाट झरेको यो माटो रहेको छ। अनि यहीँबाट चाहिँ हामी अगाडि बढ्दैछौँ। अब यहाँबाट हामी अगाडि बढ्दै गर्दा चाहिँ परसम्म गएर है देखाउनेछौँ। थोरै हामीले चाहिँ यहाँनिर त्यो राम्रो देखिएन कि भनेर धुलोहरू लागेको भएर चाहिँ मैले त्यो क्यामेरा पनि सफा गरेँ। I hope तपाईँहरूले यो भिडियो राम्रोसँग देखिरहनु भएको होला, प्रष्ट पनि देखियो होला। भिडियो के कस्तो हुँदैछ, क्वालिटी के कस्तो आउँदैछ, कमेन्ट गर्न नबिर्सिनु होला। हामी अगाडि बढ्दैछौँ प्याकेज नम्बर 10लाई र साथसाथै हामी इप्पाबेसीमा हुँदै गरेका सम्पूर्ण कुरालाई हामी देखाउँदै अगाडि बढ्दै जानेछौँ। यो जुन बाटो हामी हिँडिरहेका छौँ यो इप्पाबेसी रहेको छ भने यहाँ के कस्तो कामहरू हुँदैछ हामी देखाउँदै देखाउँदै हजुरहरूलाई हामी अगाडि बढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला। अनि यताबाट पनि हामी अगाडि बढ्नेछौँ। यहाँ एउटा सानो हाइड्रो पावर रहेको छ। त्यो चाहिँ हाइड्रो पावर यो बागमतीको लागि भनेर प्रयोग भइरहेको छ भने अहिले यो हाइड्रो पावर प्रयोगमा आइसकेको छ। त्यसै कारणले गर्दा पनि अहिले बागमतीको पानीहरू चाहिँ यहाँ बन्द हुने कारणले गर्दा चाहिँ हामी तलबाट हिँड्न सहज पनि भइरहेको छ। अनि यहीँनिर यहाँबाट रहेको छ, यहाँबाट हामी राइटतिर गयो भने त्यहाँ तल देख्न सक्छौँ भने आज चाहिँ हामी यता जानेछौँ। यो देखिरहनु भएको भाग चाहिँ यहाँ मेनली चाहिँ फास्ट ट्र्याक बन्नको लागि प्रयोग हुन्छ है भनेर देखाउन खोज्दैछु म भने तलपट्टि देख्न सक्नुहुन्छ क्याम्प। अनि त्यो क्याम्प रहेको ठाउँमा चाहिँ अहिले त्यहाँ वर्करहरू बस्नको लागि भनेर चाहिँ राखिएको छ। यो क्याम्पहरूमा पनि हामी देखाउँदै देखाउँदै अगाडि जानेछौँ। अगाडि गएर पनि हामी तपाईँहरूलाई यहाँको बारेमा देखाउने कोसिसहरू चाहिँ हामी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि यो लेफ्ट साइडमा देख्न सक्नुहुन्छ, यसरी चाहिँ पूर्ण रूपमा चाहिँ यो एउटा ग्याबिङ वालहरू चाहिँ यहाँ लगाइएको छ, ताकि यो चाहिँ पछि गएर भनौँ न फास्ट्यागको लागि प्रयोग गर्दाखेरि चाहिँ केही समस्या नहोस् भनेर पनि यहाँ ग्याबिङहरू लाउने काम पनि भइरहेको छ, हामी देखाउँदैछौँ। अझ अगाडि जानेछौँ, के कस्तो हुँदैछ देखाउँदै जानेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला, प्रतिक्रियाहरू दिँदै गर्नुहोला। हामी अगाडि बढ्ने काम गरि नै रहेका छौँ। के कस्तो हुँदैछ हामी देखाउँदै देखाउँदै अगाडि जानेछौँ। इप्पाबेसीको यो सुन्दर ठाउँ सँगसँगै हामी अगाडि बढिरहेका छौँ। यहाँको मानिसहरू यहाँका रहन सहनको कुराहरू गर्दै गर्दाखेरि चाहिँ यहाँ प्रायः जसो तामाङ जातिहरू रहेका छन् भने हामी देखिरहेका छौँ। तामाङ जातिहरू विशेष गरी बसोबास गर्नुहुन्छ। साथसाथै हामी यहाँ आइसकेका छौँ, देख्न सक्छौँ ठुलो प्रयोग भएको छैन, तर अहिले चाहिँ तत्कालै कामहरू यहाँ नभइरहेको कि भन्ने पनि मलाई लागिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ है त, यो चाहिँ काठमाडौँ तराई मधेस भनेर राखिएको छ।
6 अर्ब 67 करोड 40 लाख 65 हजार 470।
अनि यहाँनिर चाहिँ अब हामी चाहिँ प्याकेज नम्बर अर्कोमा छिर्न जाँदैछौँ। अनि त्यसमा चाहिँ तपाईँलाई यहाँबाट हामी देखाउँदैछौँ। तपाईँले हेर्न पनि सक्नुहुन्छ, त्यहाँनिर लेखिएको पनि छ।
कम्पनीको नाम रहेको छ एमएस।
अनि यो एक्सप्रेस वेमा चाहिँ अब अर्को क्षेत्रमा छिर्दै गर्दाखेरि चाहिँ त्यहाँको कम्पनीको नाम देखाएको छ, तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर। अहिले हामी प्याकेज नम्बर 9 बीतिर छिरिसकेका छौँ, जुन बनाउँदैछ एमएक्स एक्सिजिसी बिसीले र साथसाथै नेपाली कम्पनी हनुमान र बानिया कन्स्ट्रक्सन कम्पनीद्वारा चाहिँ यो तिनवटा कम्पनीको जोइन्ट भेन्चर कम्पनीले यहाँनिर चाहिँ कामहरू गर्दैछ। अब के कस्तो हुँदैछ हामी देखाउँदै जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी यहाँनिर कामहरू भइरहेको र बन्दै गरेको ठाउँहरू पनि हामी रोक्दै देखाउँदै पनि हामी अगाडि बढ्दै जानेछौँ। यहाँनिर पाइलिङको कामहरू सुरु भएको थियो, के कसो भएको छ हामी हेर्नेछौँ। यहाँनिर चाहिँ पाइलिङको कामहरू भइरहेको थियो है। पाइलिङ के कस्तो हुँदैछ, पाइलिङको काम कति भइरहेको छ भनेर पनि हामी देखाउनेछौँ। पारिपट्टिबाट रोकेर यहाँपट्टि साइडमा चाहिँ पाइलिङको कामहरू भइरहेको थियो। यता देख्न सक्नुहुन्छ यी ठुला ठुला इक्विपमेन्टहरू चाहिँ यहाँनिर बसिरहेको छ। अहिले माथिपट्टि देख्न सक्नुहुन्छ, यहाँबाट नै फास्ट्याग जाने हो, त्यस भएर पनि यहाँनिर कामको लागि भनेर यतिका ठुला इक्विपमेन्टहरू पनि यहाँ राखेको छ। यी पाइलिङको लागि प्रयोग हुने सम्पूर्ण पोलहरू बनाउनको लागि डन्डीहरू पनि यहाँ राखिएको छ। हामी यताबाट अगाडि बढ्नेछौँ। खासै काम भएको जस्तो मलाई यहाँ लागेन, तथा त्यसैले पनि हामी अगाडि जाँदैछौँ। अब अगाडि के कस्तो हुँदैछ देखाउँदै देखाउँदै हामी अगाडि बढ्नेछौँ। यतापट्टि नभए नि अरू क्षेत्रमा फेरि काम भइरहेको हुनसक्छ, त्यसैले पनि हामी अगाडि देखाउँदै देखाउँदै जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि के कस्तो छ देखाउँदै देखाउँदै हामी अगाडि बढ्नेछौँ। अब चाहिँ हामी पूर्ण रूपमा एकदमै सर्भिस लेन साथसाथै खासै मान्छे नहिँड्ने बाटोतर्फ हामी हिँड्दैछौँ। भन्दै गर्दा फेरि यहाँबाट गाडी आइसकेको छ। अनि यो चाहिँ सम्भवतः यही प्याकेजमा प्रयोग हुने गाडीहरू हुनसक्छ। अनि अर्को चाहिँ यो गाडीहरू चाहिँ यो हाइड्रो पावरमा पनि प्रयोग हुने गाडीहरू हुनसक्छ। हामीले देखिरहेको यो होइन, पानीहरू ओसार पसार, सामानहरू ओसार पसारको लागि पनि प्रयोग हुने गाडीहरू। अनि विशेष गरी यो समयमा चाहिँ यही बाटो प्रयोग भएर नि काठमाडौँहरू आउन जानलाई सजिलो हुन्छ भनेर त्यो गाडीहरू प्रयोग हुन्छ। अलि ओह्रालो रहेको छ, हामी हेर्दै जानेछौँ।
यता देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यो बागमती नदी अलि सुक्खा छ। कारण के भन्दाखेरि यहाँको पानी चाहिँ अहिले हाइड्रो पावरमा प्रयोग भएको छ, त्यसैले पनि यो बाटो चाहिँ अहिले सुक्खा रहेको छ। हामी यही कुराहरू देखाउँदै अगाडि बढ्दैछौँ। तल के कस्तो छ अझ जानेछौँ। अनि पानी अहिले खासै गहिरो छैन, त्यो भएर पनि हामीलाई यहाँनिर हिँड्न सजिलो छ। हेर्न सक्नुहुन्छ है त, सानो सामान्य छ अहिले, नत्र भने चाहिँ यहाँ ठुलो हुन्थ्यो, यहाँ भरिएको हुन्थ्यो, यहाँनिर हिँड्न नि सकिँदैन थियो। तर अहिले चाहिँ हामीलाई अलिकति सहज भएको छ। यहाँ देखाउँदै जानेछौँ हामी तपाईँहरूलाई। यहाँनिर चाहिँ एउटा रुख छ, म तपाईँलाई देखाउन चाहन्छु त्यो रुख। अनि त्यो रुख चाहिँ पूर्ण रूपमा अहिले हुन त यो समय पनि त्यस्तै हो, पातहरू झरेर होइन, रुखहरू एकदम खुइलिने समय हो भने यहाँ अगाडि एउटा रुख देख्न सक्नुहुन्छ तपाईँहरूले। ऊ त्यहाँ देख्न सक्नुहुन्छ अगाडिपट्टि यो रुख हेर्न सक्नुहुन्छ, यो पुरै यसको यो बाहिरको पाप्राहरू सबै उक्किसकेको छ, हेर्न सक्नुहुन्छ। यस्तो अवस्थामा चाहिँ यो रुख रहेको छ, तर पनि यसको जरा बलियो छ। बर्खामा बाढी आउँदा पनि यसलाई हल्लाउन सकेको छैन वास्तवमा हामीले देख्ने हो भने। अनि यहाँ हेर्नुहोस् है त, अहिले चाहिँ यो बाटोमा खासै गाडीहरू नहिँडेको हो कि जस्तो महसुस मलाई भइरहेको छ। अनि यहाँबाट हामी अगाडि बढ्दै जानेछौँ मासतिर। अनि साथसाथै 9A अनि 9B अनि के कस्तो कामहरू हुँदैछ भनेर पनि हामी तपाईँलाई देखाउँदै अगाडि बढ्ने जमर्को हामी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै साथ दिन नबिर्सनुहोला, कमेन्ट गर्न नबिर्सनुहोला भन्दै हामी अगाडि बढ्दै जानेछौँ। अनि यता देख्न सक्नुहुन्छ ठुला ठुला ढुङ्गाहरू छन्। यो ढुङ्गाहरूको कारणले गर्दाखेरि प्राकृतिक सौन्दर्य पानीको बहावलाई ढुङ्गाले कम गरिदिन्छ। अनि त्यसै भएर पनि यहाँको
सरकारी काम भइरहेछ, काम भइ नै रहेछ।
ढुङ्गाहरू हटाइयो भने या
हामी काठमाडौँ आएछु।
चाहिँ
बाटोमा हामी कहीँ काम देखेन।
माटो
यो ठाउँको नाम पनि हामीले लेखेन।
अवस्था समस्याहरू देखा पर्न सक्छ।
पत्ता लगाइलिनु पर्यो अनि हाल्नु पर्यो।
अगाडि बढ्दै जानेछौँ। हेर्नेछौँ कस्तो हुँदैछ तपाईँलाई देखाउँदै बढ्नेछौँ। साथसाथै त यहाँनिर पनि यो जुन बागमती नदी रहेको छ त्यो बाहिर गएको थियो भने अहिले चाहिँ पानी बन्द गरिएको हुँदा चाहिँ हामीले सहज रूपमा चाहिँ यहाँको बाटोहरू प्रयोग गरेर अगाडि बढ्न सकिरहेका छौँ। यहाँ देख्दै देखाउँदै देखाउँदै हामी अगाडि बढ्नेछौँ। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सनु होला।
हराएको। अब तिम्रो पन्जा चराले लगिहालेछ।
एक्लै हिँड्नुभयो भने चाहिँ तपाईँलाई यहाँनिर चाहिँ डर महसुस हुन सक्छ।
पन्जा चराले लगिहालेछ, गुरमा राखेर हगिहालेछ।
अलिअलि देखाउँदै गफ गर्दै होइन तपाईँहरू हिँड्न सक्नुहुन्छ। नत्र भने यहाँ तपाईँ मात्रै हुन्छ क्या, खासै गाडीहरू हिँड्दैन होइन। तसर्थ पनि
घरमा लगेर गइहाल्ने।
चाहिँ यहाँनिर हुन्छ।
हामी यता बिस्तारै अगाडि गइहाल्ने।
नदी पार गरेर हामी पारी जानेछौँ। कुनै समय म यो बाटो हिँड्दाखेरि यहाँनिर चाहिँ पूर्ण रूपमा बाइक डुबेर होइन धकालेर पुरै
सिस्नेरीको साइड कटेपछि त हामी हिरो भइहाल्छ।
बनाउँछ यहाँ। अहिले चाहिँ बागमतीबाट लगेर हालेको भएर खासै यहाँ फोहोर देख्न सक्नुहुन्न।
यस्तो राम्रो पानी छ अहिले यहाँ।
नत्र भने चाहिँ यहाँ पुरै फोहोर हुन्छ, एकदमै पानी
कितना गन्दा पानी है रे बाबा।
यस्तो प्रकारको पानी चाहिँ यहाँनिर
उछाले रे बाबा, उछाले रे, इसको उठा ले रे बाबा।
अगाडि जानेछौँ, अझ के हुँदैछ भनेर देखाउँदै देखाउँदै
मादरचोद उधर।
अब चाहिँ हामी यता क्याम्प साइटतिर लगभग लगभग आइपुगिसके जस्तो मलाई लाग्छ। हामी त्यहाँबाट हेर्दै जानेछौँ। अनि यहाँ चाहिँ मैले तपाईँलाई अघि नै पनि भने चाइनिज कम्पनी एमएस एक्ससिजिसी र साथसाथै हाम्रो यो हनुमान र बानिया कन्स्ट्रक्सनले काम गरिरहेको छ। त्यसकै विभिन्न ठाउँहरूमा क्याम्पहरू रहेका छन्, त्यसैलाई हेर्दै पनि हामी अगाडि बढिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर इक्विपमेन्ट विभिन्न कुराहरू राखिएको छ। अझ हामी अगाडि जानेछौँ, त्यहाँ पनि हामी देख्नेछौँ, त्यहाँको बारेमा पनि हामी तपाईँलाई देखाउँदै अगाडि बढ्नेछौँ। अनि यहाँ चाहिँ अलिक सहज छ यहाँनिर बाइक कुदाउनुको लागि, खासै त्यस्तो हिलोहरू छैन यो एरियामा। बर्खामा पनि यतातिर चाहिँ अलिक सजिलै हुन्छ, तर जहाँ जहाँ खोलाहरू हुन्छ त्यहीँ तर्न गाह्रो हुन्छ र हामी यतापट्टिको बाटोहरूमा आउन सक्दैनौँ। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ स्ल्याबहरू बनाउने कामहरू गरिएको छ। अनि यो चाहिँ विशेष गरी पुलहरूको लागि र बाटोहरूमा पनि यो ड्रेनेज म्यानेजमेन्टको लागि बनाइन्छ भने, अनि यहाँनिर चाहिँ विभिन्न 6-7 वटा पुलहरू बन्ने भएको भएर त्यो पुलहरूको लागि भनेर पाइलिङको लागि ठुलो ठुलो फलामहरूले यहाँनिर बनाएको देख्न सक्नुहुन्छ। अगाडि बढ्दै जानेछौँ, के कस्तो छ हामी तपाईँलाई देखाउँदै जानेछौँ। सम्भवतः भिडियोमा तपाईँले देखिसक्नु भएको छ अगाडिपट्टि चिप ढुङ्गाहरू अनि साथसाथै त्यहाँनिर इन्जेक्सनहरू तपाईँले देख्न सक्नुहुन्छ। इन्जेक्सनको जस्तो त्यो स्वरूप है त, सिलिन्डर हो त्यो चाहिँ। त्यो चाहिँ विशेष गरी मसलाहरू घोल्नको लागि प्रयोग गरिन्छ। यहाँ मानिसहरूले हातले मसला घोल्न सक्दैन, यहाँ सबै कामहरू मेसिनले नै हुन्छन्, मेसिनले नै गर्छन्। यहाँ देख्न सक्नुहुन्छ ठुलो ठुलो लरीहरू जुन चाहिँ इक्विपमेन्टहरू बोक्नको लागि प्रयोग गरिन्छ भने यहाँनिर चाहिँ एउटा डिजल है, डिजल पम्प पनि राखिएको छ, ताकि यहाँनिर प्रयोग हुने सम्पूर्ण जति पनि मेसिनरीहरू छन् तिनीहरूको लागि चाहिँ डिजल खोज्नको लागि बाहिर जान नपरोस् भनेर यहाँनिर डिजलको व्यवस्था पनि गरिएको छ। यतापट्टि यहाँ पुल पारिपट्टि जानेछ भने म तपाईँलाई देखाउँदै अगाडि बढ्नेछु। यतापट्टि यहाँनिर कामदारहरू सम्भवतः बेलुका साँझको समय भएर होला, यतापट्टि कामदारहरू अगाडि बढिसक्नु भएको छ।
छुट्टीको समय छ। यहाँनिर यतापट्टिको साइडमा जहाँ राइटपट्टि चाहिँ पेट्रोल पम्प पनि रहेको छ। अनि त्यो पेट्रोल पम्प चाहिँ यहीँको लागि भनेर चाहिँ विशेष गरी बनाइएको छ। हामी अगाडि तपाईँहरूलाई देखाउँदै देखाउँदै जानेछौँ। भिडियो कस्तो लाग्दैछ, कतिको सहज मान्नुहुन्छ, ऊ पारिपट्टि पनि काम सुरु भइसकेको छ, हामी तपाईँलाई देखाउनेछौँ। अझ अगाडि गएर पनि यसरी यहाँनिर बाख्राहरू देख्न सक्नुहुन्छ। हामी आएको भनेर उनीहरूले बाटो छोडिदिएको हो कि है। हामी बिस्तारै बिस्तारै अगाडि देखाउँदै अगाडि जानेछौँ। अन्तिमसम्म हेर्न नबिर्सनु होला। अझ अगाडि अगाडि बढेर हामी अगाडि नै जानेछौँ। अगाडि सबै देखाउँदै हामी अगाडि जानेछौँ। अब चाहिँ हामी अलिकति उकालो उकालो हिँड्दै जानेछौँ। यहाँको उकालो चाहिँ अलिकति अप्ठ्यारो छ। उताबाट स्कुटर आइरहेको छ भने स्कुटर चाहिँ त्यहाँ रोकेर बसेको हो कि जस्तो पनि मलाई फिल भइरहेको छ। हामी यताबाट जानेछौँ। यो त उहाँहरू रोकेर बस्नुभएको छ। सायद म यो बाटो यो साइडपट्टि आएँ भनेर पनि होला। उहाँ आउनुभएकै म बाटो छोडिदिइहाल्थेँ। हामी अगाडि बढ्दै जाँदैछौँ। के कस्तो हुँदैछ देखाउँदै देखाउँदै हामी अगाडि बढिरहेका छौँ। हामी अहिले मकवानपुर जिल्लामै छौँ। सम्भवतः हामी अहिले भीमफेदी गाउँपालिकामै रहेका छौँ भने अब यहाँबाट हाम्रो यतापट्टि सिस्नेरी भन्ने ठाउँ आउँछ। सिस्नेरीपट्टि चाहिँ हामी सिस्नेरी कटिसके पछाडि चाहिँ हाम्रो ठ्याक्कै गाउँपालिका पनि परिवर्तन हुनेछ। त्यहाँबाट चाहिँ हाम्रो अर्को गाउँपालिका सुरु हुनेछ। हामी त्यहाँबाट पनि हामी तपाईँलाई जानकारी चाहिँ दिँदै अगाडि बढ्नेछौँ। अनि यहाँ चाहिँ ठुला ठुला पुलहरू बन्नेछ। म सम्भवतः रोकेर है त्यो पारिपट्टि तपाईँलाई देखाउनेछु कहाँ कहाँनिर पुल बन्नेछ भनेर पनि। पुलहरू चाहिँ यहाँनिर जे होस् ठुल्ठुलो पाइलिङहरू राखेर पुलहरू बन्नेछ। म यहाँ रोकेर देखाउँछु। ऊ त्यो पारिपट्टि हेर्न सक्नुहुन्छ, त्यहाँ पारिपट्टि चाहिँ पुल बन्छ। त्यहाँनिर पुलहरू चाहिँ त्यहाँनिर पाइलिङ हालेर पारिपट्टि जोड्ने चाहिँ यहाँनिर चाहिँ कामहरू हुनेछन्। अझ म अगाडि गएर पनि देखाउने कोसिस गर्नेछु। अझ अगाडि जानेछु म, अझ अगाडि गएर तपाईँलाई देखाउनेछु। भिडियोलाई हेर्दै गर्नुहोस्। म अझै अगाडि गएर यहाँ देख्न सक्नुहुन्छ बर्खातिर त्यो सबै झरिसकेको हुन्छ। अनि फेरि बर्खा सकिन्छ, डोजर आउने हो, यसलाई फेरि पन्चाउने हो र फेरि हिँड्न लायक बाटो बनाउने। यहाँ एकदमै जोखिम छ भनौँ न, जोखिम मोलेर नै यहाँ कामहरू गर्नुपर्ने हुन्छ। बर्खामा त्यही भएर लगभग लगभग यता काम हुँदैन। यता काम हुने भनेकै हिउँदमा हो। हिउँदको 6 महिना लगभग काम हुन्छ अनि बर्खामा काम ठप्प। यहाँ देख्न सक्नुहुन्छ है त, यो साइडबाट ठ्याक्क आउनेछ अनि यतापट्टि हो, यतापट्टि आएर चाहिँ जोडिन्छ। म तपाईँलाई देखाउँदैछु, त्यो पारिबाट यहाँ जोडिन्छ। यसरी चाहिँ पुलहरू चाहिँ यहाँनिर हालिँदैछ। ठुलो ठुलो पिल्लर सहितको पुलहरू जुन फास्ट्र्याकको लागि चाहिने डुअल पुल भन्छौँ हामी, दुईवटा ब्रिज चाहिँ यहाँ बन्दैछ। अझ अगाडि गएर चाहिँ हामी देखाउनेछौँ। यहाँबाट अगाडि अलिकति अगाडि गइसकेपछि अब आर्मी क्याम्प आउँछ, जहाँबाट चाहिँ हामी तपाईँलाई देखाउन सक्दैनौँ, त्यहाँको बारेमा हामी तपाईँलाई भन्न सक्दैनौँ। तर जहाँसम्म देखाउन मिल्छ त्यो चाहिँ हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। अझ अगाडि लगेर हामी तपाईँलाई देखाउने कोसिस चाहिँ गर्नेछौँ। अलिकति भिडियो पनि लामो बन्दैछ कि जस्तो मैले महसुस गरिरहेको छु। अनि यहाँबाट अझै अगाडि गएर चाहिँ हामी यहाँको भागहरू हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्दै जानेछौँ। अनि साथसाथै म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, भिडियो के कस्तो बनिरहेको छ, कस्तो लागिरहेको छ हजुरलाई, भोलिको दिनमा यही ठाउँबाट चाहिँ फास्ट्र्याक बन्ने हो, यही ठाउँबाट चाहिँ फास्ट्र्याक आउजाउ हुन्छ अनि पुलहरू बन्नेछन्, त्यसको बारेमा नि हामी तपाईँलाई आउने दिनहरूमा जानकारी दिँदै अगाडि बढ्नेछौँ भने भिडियो कस्तो लाग्यो तपाईँलाई, के कस्तो भइरहेको छ अनि तपाईँले कतिको बुझिरहनु भएको छ यो ठाउँहरूलाई लिएर, अनि प्रतिक्रिया दिन नबिर्सनु होला भन्दै आजलाई चाहिँ हामी यहाँ राख्न चाहन्छौँ। बाँकी कुरा हामी अर्को पार्टमा गर्नेछौँ भने तपाईँहरू सबैजना जो कोही नयाँ हुनुहुन्छ भने अवश्य पनि तपाईँहरूले यो भिडियोलाई चाहिँ अन्तिमसम्म नै हेरिदिनु होला अनि साथसाथै कमेन्ट गर्न नबिर्सिनु होला भन्न म चाहन्छु। थोरै बाँकी रहेको छ, म तपाईँहरूलाई अगाडिको भाग देखाउनेछु। अनि साथसाथै आजको यो पार्टमा चाहिँ हामीले तपाईँहरूलाई देखाउन खोजेको कुरा चाहिँ यो जुन प्याकेज नम्बर 10 र अब नि प्याकेज नम्बर 9 को बी के कस्तो हुँदैछ भनेर हाम्रो देखाउने कोसिस रहेको थियो। त्यसलाई देखाउँदै देखाउँदै हामी अगाडि बढेका छौँ। अनि त्यसको बारेमा है हामीले तपाईँलाई सकेसम्म यहाँ यस्तो भइरहेको छ है भनेर हामी देखाउने कोसिस गरिरहेको अवस्थामा चाहिँ हामी तपाईँलाई देखाइरहेका छौँ। अगाडि जानेछौँ हामी अझै, अनि तपाईँहरूलाई केही कुराहरू हामी अझै यहाँको बारेमा पनि देखाउनेछौँ। सम्भवतः यो प्याकेजको बारेमा चाहिँ आज हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ पारिपट्टि चाहिँ कामहरू हुँदैछ, मैले देखिरहेको छु। तपाईँले देख्नु सक्नु भएको छैन भने पनि हामी अगाडि लगेर रोकेर भए पनि हामी तपाईँलाई देखाउने कोसिस चाहिँ गर्नेछौँ। यतापट्टि तलपट्टि साइडमा चाहिँ कामहरू भइरहेको जस्तो मलाई लागिरहेको छ। म तपाईँलाई देखाउनेछु त्यहाँनिर रोकेर, अनि अगाडि रोकेर पनि म तपाईँलाई यहाँबाट जानकारी दिने कोसिस गर्दैछु। त्यहाँनिर तपाईँलाई डोजरहरू देख्न सक्नुहुन्छ। साथसाथै अहिले पुलको लागि चाहिँ कामहरू सुरु भइसकेको छ यो साइडमा पनि भनेर हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, अवश्य पनि तपाईँले कमेन्ट गर्न नबिर्सिनु होला। हाम्रो उद्देश्य तपाईँहरूलाई यहाँको जानकारी दिने हो। पारिपट्टि देख्न सक्नुहुन्छ है त, त्यहाँनिर कामदारहरूले थोरै कामदारहरू भए तापनि कामहरू गर्दै गरेको चाहिँ मैले प्रष्ट रूपमा देखिरहेको छु भने यतापट्टि है यो चाहिँ अब ठुलो ठुलो पुलहरू बन्दै यहाँनिर चाहिँ जानेछ र पारिपट्टि गएर जोडिनेछ।
अनि यही कुराहरू देखाउँदै चाहिँ हामी अगाडि बढ्दैछौँ। भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। आजको भिडियो यति नै राख्न चाहन्छु हामी। भिडियो निकै नै लामो भइसकेको छ। अर्को पार्टमा फेरि पनि हामी यहाँको बारेमा कन्टिन्यूसँग हामी तपाईँलाई देखाउँदै जानेछौँ। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि साथसाथै लाइक, सेयर, कमेन्ट गर्न पनि नबिर्सिनुहोला भन्दै आजलाई बिदा माग्न चाहन्छु। सबैजनालाई नमस्कार।